ग्रह राज्यं प्रयच्छन्ति ग्रह राज्यं हरन्ति च ग्रहै व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरं। नमस्कार। ग्यालेक्सी 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल। कार्यक्रम फलादेश ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै हाम्रो धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएर रहेका विविध विषयमा रहेर हरेक दिन म जानकारी गराउँदै आएको छु। यसै सिलसिलामा पञ्चाङ्ग अनुसार आजको दिन कस्तो रहेको छ त्यसको बारेमा जानकारी गराउन गइरहेको छु। आज विक्रम सम्वत 2078 साल चैत 4 गते शुक्रबारको दिन रहेको छ। त्यस्तै गरी सन् 2022 मार्च 18 तारिक नेपाल सम्वत 1142 राक्षस नाम्नी संवत्सर सूर्य उत्तरायण अनि वसन्त ऋतु फाल्गुन शुक्ल पक्षको पूर्णिमा तिथि दिउँसो 1:19 भन्दा उपरान्त प्रतिपदा तिथि प्रारम्भ हुनेछ भने उत्तर फाल्गुनी नक्षत्र राति 1:12 भन्दा उपरान्त हस्ता नक्षत्र आरम्भ हुनेछ। आनन्दादि योगमा भने आज शुभ योग चन्द्रमा आज सिंह राशिमा बिहान 7:04 भन्दा उपरान्त कन्या राशिमा प्रवेश गर्नेछन्। त्यस्तै गरी काठमाडौँमा सूर्योदय आज बिहान 6:13 भयो भने सूर्यास्त साँझ 6:13 नै हुँदैछ। त्यस्तै गरी आज शुक्रबार आफ्ना कुनै पनि महत्त्वपूर्ण काम कारबार गर्दै हुनुहुन्छ भने आज पूर्णिमाको दिन पनि रहेको छ र सँगसँगै आज हामीले गर्न खोजेका जति पनि महत्त्वपूर्ण कार्यहरू छन्, विशेष गरी 10:43 भन्दा पछिको जुन शुभ समय प्रारम्भ हुनेछ र विशेष गरी दक्षिण अथवा पश्चिम दिशातर्फबाट आफ्ना महत्त्वपूर्ण काम कारबारलाई अगाडि सार्नुभयो अथवा कामहरूलाई यदि प्रारम्भ गर्नुभयो भने सम्पूर्ण कार्यहरू सफल रहनेछन् भने आज फागु पूर्णिमाको समय पनि रहेको छ र सँगसँगै हाम्रो जुन एउटा हाम्रो धार्मिक परम्परा छ र हाम्रो विशेष गरी तराई क्षेत्रमा बसोबास गर्ने सम्पूर्णहरू व्यक्तिहरूले आज विशेष रूपमा होली पर्व मनाउँदै हुनुहुन्छ र रङ्गको होली पर्व आफ्नो नियमअनुसार परम्परा अनुसार नै मनाउनु भयो भने नै त्यसले हामीलाई सुख शान्ति र समृद्धिको लागि अझ अगाडि बढाउने हो। र मेषदेखि लिएर मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहेको छ त्यसको बारेमा म जानकारी गराउन गइरहेको छु। सबैभन्दा पहिले मेष राशि। मेष राशिमा जन्मिनुभएका व्यक्तिहरूले भने आज केही सावधानी अपनाउनु पर्नेछ र लामो समयदेखि हामीले गर्दै आएका कार्यहरू अकस्मात रोकिन सक्ने सम्मको योग बनेको कारणले गर्दाखेरि विशेष सावधानी अपनाउँदै आजको दिनलाई प्रारम्भ गर्नुभयो भने सम्पूर्ण कार्यहरू विघ्नबाधा रहित सफल हुनेछन् र सँगसँगै आफ्नो इष्टदेव र कुलदेवलाई स्मरण गर्नुभयो भने सम्पूर्ण कार्यहरू सफल रहनेछन्। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, विशेष गरी आज भाग्यले पूर्ण रूपमा साथ दिनेछ र मनले सोचेका र आँटेका कार्यहरूलाई सहजै हामीले अगाडि बढाउनको लागि आज भाग्य पूर्ण रूपमा साथमा रहनेछ भने सँगसँगै आफ्नो परिवारका सदस्यहरूसँग बसेर भेटघाटका कार्यक्रमहरू पनि अगाडि बढाउँदाखेरि सुख शान्तिको अनुभूति पनि पक्कै पनि हुनेछ भने अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जन्मिनुभएका व्यक्तिहरूले भने आज मनोरञ्जनका क्षेत्रहरूमा रहेर आफ्नो महत्त्वपूर्ण काम कारबारहरूलाई अगाडि बढाउन सक्नुहुनेछ भने आफूले गर्दै आएका कामहरू अकस्मात रोकिने र काम कारबार गर्न मन नलाग्ने जस्ता ग्रहहरूका योग बनेको कारणले गर्दाखेरि पनि आज इष्टदेव र कुलदेवलाई स्मरण गरेर काम कारबारमा अगाडि बढ्नुहुन्छ भने सम्पूर्ण कार्यहरू सफल रहनेछन् भने अर्को राशि रहेको छ कर्कट राशि। यदि कर्कट राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि भने आजको दिन महत्त्वपूर्ण रहनेछ। भाग्यले पूर्ण रूपमा साथ दिनेछ भने मनले आँटेका र सोचेका कार्यहरू सहजै अगाडि सारेर काम कारबार गर्नको लागि आजको दिन राम्रो छ र पारिवारिक भेटघाटको कारणले गर्दाखेरि पनि आजको दिनमा हामीले कुनै पनि व्यक्तिहरूसँगको सहयोग र सहकार्यबाट कार्यहरूलाई थालनी गर्नको लागि पनि आज थप मद्दत पुग्ने समय रहेको छ। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ आज पूर्ण रूपमा भाग्यले साथ दिनेछ र सँगसँगै केही खर्चमा वृद्धि हुने योग रहेको कारणले गर्दाखेरि खर्चलाई नियन्त्रणमा राखेर कुनै पनि काम कारबारमा निस्किनुहुन्छ भने सम्पूर्ण कार्यहरू सफल रहनेछन् भने अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आज शुभ चन्द्रमाको प्रभावको कारणले गर्दाखेरि मनले र सोचेका सम्पूर्ण कार्यहरू सफल रहनेछन् भने लामो समयदेखि कुनै पनि सम्बन्ध बिग्रिएको छ अथवा लामो समयदेखि रोकिएका सम्बन्धहरूलाई अगाडि ल्याउनको लागि र अगाडि बढाउनको लागि आज थप मद्दत पुग्ने समय रहेको कारणले गर्दाखेरि पनि आजको दिन पूर्ण रूपमा सफल र फलदायी रहनेछ भने अर्को राशि रहेको छ तुला राशि। तुला राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ पूर्ण रूपमा आज भाग्यले साथ दिनेछ र मनले आँटेका र सोचेका सम्पूर्ण कार्यहरू सहजै सम्पादन हुनेछन् भने खुसीको माहौलको कारणले गर्दाखेरि पनि आजको दिनलाई हामीले सहजै अगाडि बढाउन सक्ने योगहरू बनेको कारणले गर्दाखेरि पनि आजको दिन महत्त्वपूर्ण रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ आज भाग्यले हामीलाई साथ दिँदै गर्दाखेरि नचिनेका व्यक्तिहरूसँग अथवा अपरिचित व्यक्तिहरूसँग भने केही हामी सावधानी अपनाउनु पर्नेछ भने झैझगडाहरूका काम कारबारहरूबाट हामी टाढा रहनुपर्ने भएको कारणले गर्दाखेरि पनि आजको दिनलाई विशेष रूपमा हेरिएको छ र सँगसँगै कुनै पनि व्यक्तिहरूसँगको सहयोग र सहकार्यबाट कार्य थालनी गर्दाखेरि आज त्यति शुभ नदेखिएको कारणले गर्दा विशेष सावधानी अपनाउँदै आज आफ्नो इष्टदेव र कुलदेवको स्मरण गरेर काम कारबारमा निस्कियो भने सम्पूर्ण कार्यहरू फलदायी र सफल रहने योग रहनेछ भने त्यस्तै गरी अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि पनि आज आफ्ना परिवारहरूको सहयोग र भेटघाटको कारणले गर्दाखेरि मनमा सुखी र खुसीको अनुभूति हुने दिन रहेको छ र सँगसँगै एउटा यात्राका क्रममा हुनुहुन्छ अथवा कुनै महत्त्वपूर्ण यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने पनि यात्राहरू फलदायी र सफल रहने दिन रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ आज पूर्ण रूपमा स्वास्थ्यको कारणले गर्दाखेरि केही काम कारबार गर्नको लागि असजिलो परिस्थितिहरू निम्तन सक्ने समय रहेको छ। विशेष गरी सावधानी अपनाउँदै आजको काम कारबारलाई अगाडि बढाउनु पर्नेछ भने गर्नुपर्ने कामहरू बाहेक आज आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई अगाडि नबढाउनु भयो भने नै राम्रो हुनेछ र आफ्नो इष्टदेव र कुलदेवको स्मरण गरेर काम कारबारमा निस्किनु भयो भने सम्पूर्ण कार्यहरू विघ्नबाधा रहित सफल रहनेछन् भने अर्को राशि रहेको छ कुम्भ राशि। जति पनि कुम्भ राशिमा जन्मिनुभएका व्यक्तिहरू हुनुहुन्छ आज पूर्ण रूपमा हामीले गर्न खोजेका कार्यहरूकै विलम्ब गरी कार्य सम्पादन हुने दिन रहेको छ। त्यस कारणले गर्दाखेरि पनि विशेष सावधानी पनि अपनाउनु पर्नेछ। लामो यात्राका क्रममा अथवा कुनै पनि यात्राका लागि हामीले सोचेका र यात्राहरू तय गर्दैछौँ भने पनि आफ्नो इष्टदेव र कुलदेवको स्मरण गरेर ती यात्राहरूमा निस्किनुभयो भने सम्पूर्ण यात्राहरू सफल र फलदायी रहनेछन् भने अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ बाहिरी व्यक्तिहरूको सहयोग र भेटघाटको कारणले गर्दाखेरि मनमा खुसी र शान्तिको अनुभूति पनि आज पक्कै पनि हुनेछ र अपरिचित व्यक्तिहरूसँगको भेटघाटको कारणले गर्दाखेरि पनि नयाँ आफूले गर्न खोजेका योजनाहरू जति योजनाहरू छन् ती सम्पूर्ण योजनाहरू गोप्य राखेर अगाडि बढ्नुभयो भने कुनै पनि काम कारबारहरू बिग्रिन सक्ने सम्भावना कम भएको कारणले गर्दाखेरि र आफ्ना जति पनि योजनाहरू छन् गोप्य रूपमा राखेर अगाडि बढ्नुभयो भने सम्पूर्ण कार्यहरू सिद्ध र सफल रहनेछन्। मेषदेखि लिएर मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा मैले जानकारी गराएँ। हरेक दिन कुनै न कुनै नयाँ विषयवस्तुमा रहेर कार्यक्रम फलादेशको माध्यमबाट जानकारी गराउँदै आएको छु। आज विशेष गरी हामीले पढ्नको लागि अथवा हामीले आफ्नो शिक्षालाई अगाडि बढाउनको लागि कुन कुन ग्रहहरू कमजोर छन् र कुन ग्रह कमजोर भएको अवस्थामा कस्तो खाले शिक्षामा हामीलाई प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको छ। हुन सक्छ कतिपय व्यक्तिहरूलाई राम्रो पढ्नुहुन्छ, राम्रै लेख्नुहुन्छ, तर परीक्षामा हामीले इक्जाम दिने बेलामा हामी आत्तिन्छौँ, राम्रो रिजल्ट निकाल्न हामी सकिरहेका छैनौँ, मेहनत धेरै गर्छौँ र मेहनत गरे अनुसारको सफलता प्राप्त भइरहेको छैन र कुनै पनि विषयहरू सबै विषयमा हामीले जति पनि मेहनत गर्छौँ र कुनै विषय थोरै हेर्दाखेरि हामीलाई धेरै पढेको जस्तो अनुभूति हुन्छ भने कुनै विषयमा धेरै मेहनत गर्दाखेरि पनि हामीले त्यो विषयलाई सही तरिकाले अगाडि बढाउन सक्दैनौँ र नम्बर पनि राम्रोसँग प्राप्त गर्न सक्दैनौँ। त्यसको कारणहरू कुन कुन ग्रहहरू बिग्रिँदाखेरि कुन विषयमा हामी कमजोर हुन्छौँ र त्यो विषयलाई राम्रो गराउनको लागि कुन कुन ग्रहहरूलाई हामीले थोरैभन्दा थोरै पनि उपचार गर्न सक्यो अथवा ग्रहहरूको दोषहरू कटाउँदै अगाडि बढ्न सक्यो भने त्यसले हाम्रो शिक्षा शैक्षिक क्षेत्रलाई थप राम्रो गराउनको लागि मद्दत गर्नेछ। यसको बारेमा आज विस्तृत रूपमा जानकारी गराउनेछु। त्योभन्दा पहिले कार्यक्रममा एउटा विश्रामको पालो रहेको छ।